हामीले अष्टमीका दिन हामीले त्यही मकैको रोटी खायौँ। एक खलङ्गाको पिठो लिकन बुबाले। अनि हामी त्यो खायौँ। अष्टमीको दिन पालौरो खुर्यौँ। अनि सकाले पालौरो गरी मकैको रोटी हालिकन खायौँ। अनि त्यहाँबाट भागो भुट्यौँ र हामीले खायौँ। अनि पहिलाको जमाना कस्तो थियो, त्यो भागो लागेर भाइ बहिनी, तिन भाइ बहिनी थियौँ हामी, एक सुत्या सुत्यै भयो। पछि कहाँ कहाँ के गरे, कहाँ औषधि पानी गरे, घरेलु औषधि पानी गरेर त्यही हामी अलि जाग्यौँ। अनि हाम्रो बाजेले पनि धेरै दुःख पाउनुभयो पहिलाको जमाना। अनि खलङ्गाको मकै बोकेर बारेको खोला लिनुभयो। अनि अहिले यस्तो सेवा सुविधा आयो, हामीले केही पुगेन अझसम्म पनि, यस्तै छन् हाम्रो दिन आएर। के गर्ने?
दिन त त्यस्तै भयो कि तपाईँहरू पहिला अलिकति यो, भनौँ न, फोन गर्नका लागि अब फोन गर्न पाउनुहुन्थेन, अहिले फोन गर्न पाउनुभयो। पहिला चाहिँ अब श्रीमानहरू विदेश जाँदाखेरि कहाँ जाने, के गर्ने भन्ने पनि तपाईँहरूलाई थाहा थिएन।
थाहा थिएन।
कस्तो थियो त्यति बेलाको दिन, अलिकति सम्झिनु न।
थाहा थिएन बाबु, हाम्रो पहिलाको दिन। अनि कहिले विदेश गए चिठी पनि थिएन, अनि के न फोन पनि थिएन। अनि अब मरे पनि के थाहा, बाँचे पनि के थाहा, अब यो दिन कहिले जाला, यो बार कहिले जाला, अनि कहिले फर्केर आउला, हामी भेटौँला, हामी अलि रोटी खाउँला, भात खाउँला, अनि भन्ने हाम्रो दिन थियो। अनि मर्या त मर्यै भइगयो, अब कहाँ भेटुने, कहाँ के हुने? अनि कोही श्रीमान मरे पनि हामीलाई के थाहा, कोही घर श्रीमती मरे पनि हामीलाई के थाहा। अनि अहिले यस्तै दिन भइदिया त हामी के गर्थ्यौँ, के गर्दैन थियौँ बाबु। अनि अब मर्ने खेर दिन, अब अहिले यो दिन भेट्यो। अनि अब भेटिकन यहाँदेखि पछि छोराछोरी अब काहीँ न्यु गरी दिन काटी खान्छन् कि, हामी त सक्दैनौँ बाबु। अब हामी त मर्ने दिन आयो, अब हाम्रो के गर्ने? यस्तै पहिला थियो भनेपछि हामी सुत्केरी भए बेला हामी जौकी रोटी खान्थ्यौँ, कहिले खलुना गोलीको साग खान्थ्यौँ, अनि पालौरो खुरिकन खान्थ्यौँ। अहिले त हामी अब मर्ने दिन आएको, हाम्रो यस्तो दिन आएछ, यस्तो बार आयो। अनि हामी अब के गर्ने? अब हामी त अब दाइमा त्यहाँ जुनबेल भइगयौँ। अब हामी मर्ने दिन आएको हाम्रो त। अब मेरो हाम्रो छोराछोरी हुन, हाम्रो बच्चा हुन, राम्रो होस्, सरकारले राम्रो गरोस्, अनि भन्ने हामी त्यही चाहना गर्छौँ बाबु, के गर्ने?
जस्तो तपाईँहरू अलि सानो हुँदाखेरि तपाईँहरूले के के खानेकुरा खानुहुन्थ्यो? के के खानेकुरा पाइन्थे गाउँमा? अनि के के खानुहुन्थ्यो तपाईँहरूले त्यति?
गाउँमा के बाबु, अनि कुन्जरा खाने, लम्टुना कुन्जरा खाने, अनि लाली गुराँस गएर लाली गुराँस खानुपर्ने। त्यहाँ त अलि महँ छ कि भनिकन हामी भोक मेटाउने काहीँ फलफुल काहीँ छ कि बनाउन गएर खोज्ने, खाने, अनि अलि भोक मर्ला भने हामी त्यही त्यही कुरा गर्थ्यौँ बाबु, के गर्ने?
तपाईँलाई ती दिनहरू सम्झिँदाखेरि यस्ता दिनहरू आउलान्, अहिले खानेकुराका लागि प्रत्येक ठाउँमा पसल होलान्, पसलमा चामल त्यहाँ आउला भन्ने कुरा कहिले सोच्नु भएको थियो?
ए, हामीले त यति दिन होला भन्थ्यौँ बाबु, यस्तै दिन होलान्, अब हामी के दिन भेटौँला, अनि के खाउँला, अनि अब हाम्रो दिन यस्तै गइजान्छन्, हामी के गरी बच्चा पालौँला, अनि के गरौँला भनेको थियौँ बाबु, के गर्ने? अब यस्तो दिन आउनु लाग्यो, अहिले दिन फर्केर आया। अनि काहीँ लुम्टुना गएर मकै खाने, अनि त्यसै काँचै खाने, अनि जौ अनि पोलेर औमाइ थुकी गरेर खानुपर्ने बाबु। अनि काहीँ गाई बस्तु काहीँ धुन पाएपछि अलिअलि काहीँ मही खाउँला भनेर थोका दुध हुने मस्त पानी हालेर खाने बाबु। अनि के गर्ने, यस्ता दिन आउनु न हामी खाउँला भन्ने हामीले सोचेको थिएनौँ बाबु, के गर्ने? अहिले यस्तो दिन फर्केर आया। अनि अब यस्तो दिन फर्की आएदेखि अब हामी मर्ने दिन आइगयो, हाम्रो बच्नु राम्रो होस् अब। हामीले त्यही
जसो अलिकति रमाइलो कुरा गरौँ। पहिला पहिला तपाईँहरू यो विदेश जाने चलन हामी देश भन्थ्यौँ, सबैजना चाहिँ देशतिर जाने, सबै गाउँका मान्छेहरू सबै लाहोरतिर देशतिर जाने, देशबाट आउनेहरू अलिकति कमाइ पनि गर्ने, त्यस्तो पनि गर्थे। तपाईँहरूले पनि धेरै वर्ष चाहिँ त्यस्ता इन्डियाकै धेरै ठाउँमा धेरै बस्नुभयो। कसरी इन्डिया जानुभएको थियो? के थियो अवस्था त्यति बेला चाहिँ?
हामी बाबु अब के गर्ने, अब भोक लाग्यो, अनि काहीँ इन्डियाका पैसा कमाउँला, अनि केही रोटी पानी खाउँला, बच्चुना पालौँला भनेर हामी गयौँ।
अनि गइसकेपछि दिहाडी गरिकन नपालिने भयो। अनि फेरि 3 वर्ष घर फर्क्यौँ बाबु। अनि 3 वर्ष घर फर्किआएदेखि अनि हाम्रो हालत उस्तै, के गर्ने बाबु, यस्तै गरिकन काहीँ खाउँला पिउँला अनि भन्ने जहाँ जानु अनि मकै भएन भट्ट लिने पिसान गरेर त्यो पनि उदय हुने 2 दिन नहुने बाबु। अनि वहाँदेखि अनि सिर्नु खुरेर खानु पर्ने। अनि हातमा पुरा कहिल्यै नहुने बाबु। बच्चा के गरिकन बच्चालाई रुँदै कराउँदै अनि पिँधमा ढालेर अनि बच्चा चोच्याउनु पर्ने बाबु, के गर्ने?
त्यो 28 सालतिर भोकमरी पर्यो भन्थे मान्छेहरूले, हामीले सुन्न पाएको 28 सालतिर भोकमरी पर्यो, गाउँका मान्छेहरू के त्यो जमिनहरूमा पाउने, त्यो गाउँतिर खेतबारीमा पाउने त्यो कन्जराहरू अन्य पनि खान्थे अरे। तपाईँलाई अलिकति केही थाहा छ कि?
हामी थाहा छ बाबु, काहीँ हाल्ने लिमानमा गएर अनि खोज्ने, कुटी लिएर अनि खोजी अनि ल्याउने, त्यही पकाउने, अनि कहिले ओब्लुमा कुटेर त्यो ढिँडो रारी खानुपर्ने, अनि कहिले कहिले त्यो बेठ्या हुँदैन क्या, त्यो बेठ्या ल्याएर ओब्लुमा कुटेर त्यही खानुपर्ने, अनि त्यस्तै गरिकन आधा रोटी त्यही एकन बटुकी गरेर खानुपर्ने बाबु। अनि यस्ता दिन अहिले आउनन्, यस्तो होला भन्ने हामीले सोचेका थिएनौँ बाबु। के गर्ने?
त्यही त अब तपाईँहरू पहिला पहिला इन्डियातिर पनि जानुहुन्थ्यो?
इन्डिया जाने बाबु, अनि
अनि श्रीमानहरू इन्डिया गएको बेला कहिले कसरी थाहा हुन्थ्यो त श्रीमान आउँछन् भन्ने? जस्तो बुवाहरू इन्डिया जाँदाखेरि उहाँहरू आउने दिन कसरी थाहा हुन्थ्यो?
हामीले केही थाहै हुँदैन थियो बाबु, न फोन न चिठी न चपेटा, केही थाहा हुँदैन थियो। अनि बासापल्ट अनि जुक्लुक्क आएपछि अब आउला, आउनन् श्रीमान आए, अनि केही पैसा पानी ल्याएका हुनन्, अनि बचाउनु खुवाउँला, अनि हामी खाउँला भन्ने हामी ढुक्कै थियौँ बाबु।
र त्यही त, श्रीमान आउने दिनहरू कसरी थाहा हुन्थे?
केही थाहै हुँदैन थियो।
कहिले घर आउँछन् भन्ने थाहा हुन्थेन?
कहिले कहिले आउँछन् घर, घरभित्र कहिले पस्छ भन्ने हामीले केही थाहै थिएन बाबु, के गर्नु?
पछि पछि चिठीहरू पनि आउन
थाले? चिठी पछि पछि आउँथ्यो बाबु, पछि पछि चिठी आउँथ्यो। तिनी चिठी लिएर गाउँ गाउँ जो जो अनि आँखा भएका मान्छे उनी त्यो लिएर यो के हो, कस्तो हो।
आँखा भनेका पढेका मान्छे।
पढेका मान्छे।
हजुर।
पढेका मान्छे कहाँ कहाँ छन् उनी त्यो लिएर यो के भन्या श्रीमानले पठाए चिठी भनेर हामीले देखाउने। अनि त्यस्तो गरेपछि अब यस्तो यस्तो छ भने चाहिँ हामी पछि अब यही बेला यस्तो चिठी पठाए भनेर हामी ढुक्क हुने।
अनि तपाईँहरू कहाँ जानुहुन्थ्यो? तपाईँ गएको सबभन्दा पहिला चाहिँ कहाँ जानुहुन्थ्यो त? पहिला कसको घरमा जानुभयो त चिठी लिएर त्यो चाहिँ गरेर?
अनि अब त्यो जो जो पढेका अनि उहीँ लिउँ बाबु, अनि उहीँ लिनु पर्यो। अनि कहाँ छ अहिले उनी मान्छेको नाउँ थाहा छैन, केही थाहा छैन। अनि जो जो यस्तो फलाना मान्छे परेका छन् उनीका घर जाउँ र यो चिठी उब्जाइदिन्थ्यो कि श्रीमानले के के भनिया छन्, कस्तो भनिया छन्, अनि कोही मरिकन पनि चिठी पठाए कि कोही जिउँदा भनिकन पठाए कि अनि भनेर अनि चिठी उब्जाएदेखि अनि भरोसा लाग्ने भयो बाबु हामीलाई।
ए।
बाँचेका रहेछन् भन्नु पर्यो।
पहिला पहिला खेतीपाती कसरी गर्थे मान्छेहरू?
खेतीपाती के बाबु, अलिअलि गर्ने, अनि त्यो खेतीपाती अनि अलिअलि गरेर मकै अनि धान उगाइने, अनि धान रोप्ने बेला भोकै गर्नुपर्ने, अनि भोकै त्यो मकै ढाल्नुपर्ने, गोड्नुपर्ने, त्यति गरिकन पनि उब्जियाको खाने, नउब्जिएपछि केही किरामिराले यो बुनाका भालु अनि बाँदर आएर त्यही खाइदिने, अनि त्यो गरे मेले अनि त्यसै रहने भयो बाबु। अनि धेरै आशको निराश हुन लाग्यो। अनि काल नकोको अनि सिर्नु खुरेर खानुपर्ने बाबु, के गर्ने? हाम्रो दिन त खतरा, बैरी खतरा, हामी त काल नपुगिकन अनि काल नलिकन हामी यो दिन उ भयो, भुक्तान गर्यौँ।
पहिला अलिकति यो पहिला महिलाहरू अलि महिनावारी हुँदाखेरि यो
महिनावारीका त कुरा नगर्नु होला बाबु, ती महिनावारी कता बाबु, त्यो चाहिँ महिनावारीका त कुरै नगर्ने।
महिनावारी हुँदाखेरि कहाँ जानु पर्थ्यो होला घरभित्र?
ओढ्ने नभइकन अनि गाईका गोठीभित्र गएर ओढ्ने नभएर हामीले अनि घोप्ट्या पर्ने, काहीँ ती बुनका ती हाउला माउला ल्याएर गोठीभित्र हाल्नुपर्ने, अनि ती हाउला तातो होला भनेर अनि महिनावारी भएदेखि यता नुछौ, यता नुछौ, अनि 5 दिनसम्म भित्र पस्छ, कपडा सापडा धोऊ, अनि भनेर बाबु हामीले त्यस्तो गरिकन दिन काटिकन आयौँ।
हजुर।
अहिले महिनावारी भए त केही थाहै हुँदैन त। हाम्रो दिन त त्यस्तैको दिन, कहीँ गएदेखि तर्साउँछ कि केही हुन्छ कि, अनि यो गोठीभित्र के जाउँ, कस्तो गरी सुतु, अनि जहाँ जहाँ त्यो गाईका गोबर भुइँमा चाहिँ गएर घोप्टे पर्ने बाबु। 5 दिनसम्म हामीले धारा गएर नुहाइधुवाइ गरेर हामी भित्र गएर सिनो खुरेर खान्थ्यौँ बाबु। हामी के गर्ने, भोकले अब हामी त मर्न आँटेका थियौँ।
किन जानुहुन्थ्यो त त्यसरी त्यो उसमा गाईको गोठमा?
पहिलाको अनि यहाँ सुट हुन्छ, अनि देउता लाग्छन्, अनि यहाँ सुन्छ हुँदैन, अनि जाऊ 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 गोठीभित्र जाऊ र सुत भनेदेखि अनि ठुलो मान्छेले के गर्ने, अनि जानै पर्यो, भुन्या मान्नै पर्यो। अनि त्यति भुन्या नमरेपछि अनि गाल गर्ने भया, अनि गाली गर्ने भया, थर्काउने भया, हप्काउने भया। अनि
पहिला पहिला मान्छेहरूले अलिकति यो त्यो महिनावारी भएको बेला घरभित्र बसेपछि देउता रिसाउँछन्, देउता चाहिँ लाग्छन् भनेर चाहिँ भन्थे। अहिलेका महिलाहरू चाहिँ त्यसरी बस्दैनन्। के देउता लाग्दो रहेछ नि त?
अब के गर्ने बाबु, अब जमाना फेरिया कि जुग फेरिया कि, अनि अहिले त त्यस्तो जमानै छैन।
हजुर।
अनि अहिले त हामी त ख्याल गरे जस्तो मान्न लाग्यौँ बाबु। के गर्ने, हामीले रिसाइ हुँदैन, बिसाइ हुँदैन। अनि जस्तो गरेर बाबु हामी के भन्नु, हाम्रो दिन यस्ता थिया, हामीले यस्ता दिन काटी खायौँ।
जस्तो अहिले महिनावारी भएका मान्छेहरू, महिलाहरू, दिदीबहिनीहरू त्यो घरभित्रै बस्छन्, चुलोमा छुइछन्, सबै गर्छन्, तिनीहरू सबै चाहिँ नजिकै बस्छन्, तर पनि देउता लाग्दैनन्। त्यति बेला चाहिँ देउता लाग्छन् भनेर महिलाहरूलाई दुःख दिए।
हो बाबु, अब अब हामीले यही त भएर देउता लाग्यो भन्ने त हामीलाई थाहै छैन अहिले।
के देउता लाग्दो रहेछ नि त?
हामीलाई थाहै छैन भनेपछि हामीले मात्रै हो पहिला मान्थेन देउता लाग्छ, अनि यता छुवाछुत गर्ने हो, अनि तिमी गोठीभित्र जाऊ, जहाँ जहाँ गोठ है जाऊ र सुत, कहीँ खोला काट्ने जाऊ सुत, कसै घर जाऊ, अनि भन्ने हाम्रो जमाना त्यस्तो थियो बाबु। अनि ओढ्ने पनि थिएनन्, ओछ्याउने पनि थिएनन् पहिला जमाना। अनि यस्तो ढल्ने हो भनेपछि गोबर लाग्ने, भैँसीको गोबर हौँदै लाग्ने, गाईको गोबर हौँदै लाग्ने, अनि उत्ति भइ लाग्ने, अनि केही आउँछ कि, केही लाग्ने बाग्ने आउँछ कि, अनि के अरू कोही मान्छे आउँछन् कि भन्ने हामी डर, धेरै डर लाग्थ्यो बाबु हामीलाई त।
त्यति बेला। पछि घरमा अहिले अब यो जस्तो महिनावारी भएको बेला गोठभित्र बस्नु राम्रो रहेछ कि रहन्छ त?
होइन बाबु, त्यस्तो केही पनि अचेल त काउँदो ऊ हुने भयो, भोकै उही त भित्र बस्या भया, काँ सिन्नुकुरी खाउँला, काँ सागबुटी खाउँला, काँ कन्जरा खाउँला, अनि कहिले भित्र जाउँ चुलातिर, अनि त्यस्तो गरिकन खाउँला भन्ने हाम्रो आत्मा थियो बाबु।